भदौ 23 गते संसद भवन छिर्न लाग्दा प्रहरीले गरेको दमनमा 19 जनाले ज्यान गुमाउँदासम्म राजनीतिक दलका नेताहरूले जेनजेड आन्दोलनबारे सामाजिक सञ्जालमा टीका टिप्पणी र आक्रोश पोख्दै थिए। 24 गते 12 बजेसम्म पनि उनीहरू कोही दैलो त कोही पार्टी कार्यालयमा आ आफ्ना नेता र कार्यकर्तासँग भलाकुसारी गर्दै थिए। तर केही समयमै जेनजेड समूहले चारैतिरबाट घर र पार्टी कार्यालय नै घेराबन्दी गरेपछि भाग्न बाध्य भए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा दम्पति बाहेक अरू कोही नेता पनि घरमा भेटिएनन्। उनीहरूका घर जल्दा परिवार र आफू सुरक्षित स्थानमा गइसकेका थिए। त्यसपछि उनीहरूका घर जल्दै गर्दा पनि मोबाइल स्विच अफ भए र सामाजिक सञ्जालतिर पनि कोही प्रतिक्रिया जनाउन आएनन्। सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत लगायतका थुप्रै भौतिक संरचना र नेताहरूका घर आन्दोलनले जले। घटना भएको एक सातापछि भने प्रमुख दलका शीर्ष नेतादेखि अन्य नेता तथा कार्यकर्ता पनि पार्टी कार्यालय र सडकमा देखिएका छन्। एक साता गुपचुप बसेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मङ्गलबार पार्टी कार्यालय पेरिस डाँडा पुगे, जहाँ आगजनीबाट खण्डहर भएको पार्टी कार्यालय अनुगमनपछि अझ भव्य पार्टी कार्यालय बनाउने उद्घोष गरे।
संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन, सिंगो पार्टी पंक्ति, देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइने।
जेनजेडको आन्दोलन देशमा एकै व्यक्तिले आलोपालो सत्तामा बसिरहेको र भ्रष्टाचार मौलाएको आरोप लगाउँदै गरेका थिए। जेनजेडको आन्दोलनपछि अब त वर्षौंदेखि पार्टीको नेतृत्वमा रहेका व्यक्तिहरूले पद हस्तान्तरण गराउन् भन्ने अपेक्षा गरिएको थियो। तर प्रचण्ड पेरिस डाँडा पुग्दा उनैको पक्षमा नेता कार्यकर्ताले नाराबाजी गरे। पेरिस डाँडापछि नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा समेत नेता कार्यकर्ताको नाराबाजी चल्यो। अध्यक्ष केपी शर्मा ओलीले अब त पद हस्तान्तरण गर्लान् भन्ने चाहेका नागरिकलाई चकित पार्दै ओलीका पक्षमा च्यासलमा पनि नाराबाजी चल्यो। पार्टी कार्यालय सरसफाई गर्न पुगेका नेताहरूले भन्दै थिए, पार्टी कार्यालय र सिंहदरबार जलाउनेलाई खोजी खोजी कारबाही गर्छौं।
28 वर्ष नआएका अपराधीहरू अन्य पार्टीका जुन खालका घुसपेटहरू, जेनजी आयो भने रवि लामिछाने प्रधानमन्त्री हुन्छ, जेनजी आयो भने माओवादीले लाभ लिन्छ भनेर हिजोका प्रोफेसनल माओवादीका लडाकुहरू पेट्रोल बम लिएर, गन लिएर, ह्यामर लिएर हाम्रा घर जलाउन र लुट्न आएका छन्। त्यस्ता खालका तत्त्वहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। यो कुरामा अब तपाईँहरू लाग्नुहोस्।
घटना भएको 2 दिनपछि नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा निरन्तर भिडियो सन्देश दिएर पार्टी रूपान्तरण हुनुपर्ने बताइरहेका छन्। गगनले त महामन्त्री पद नै छोड्न आफू तयार रहेको भन्दै सभापति शेरबहादुर देउबालाई राजीनामा दिन दबाब दिइरहेका छन्। तर अस्पतालको शैय्यामा रहेका सभापति देउबाले केही प्रतिक्रिया जनाएका छैनन्। देउबाको मनसाय पनि महाधिवेशनसम्म नेतृत्व हस्तान्तरण नगर्ने देखिएको छ।
केही न केही त गरौँ, केही न केही गरेर अलिकति त हुँदैछ भने चित्त बुझाउँ। हामीले भनेको कुरा गराउन सकिनँ, मैले त्यो संयन्त्र पनि छाडिदिएँ। बाहिर बसेर दबाब बढाउन सकिन्छ कि भनेर, तर सकिएन।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पनि आफ्नो जलेको घरको निरीक्षण गरेका छन्। उनले पनि अहिलेसम्म नेतृत्व हस्तान्तरण गर्ने कुरा कतै उल्लेख गरेका छैनन्।
घुमीफिरी आलोपालो देश चलाइरहेका नेताहरूमाथिको आक्रोश जेनजेडले देखाएका थिए, तर उनीहरूकै मागमा अन्तरिम चुनावी सरकार बनेको छ। चुनावमा जान तयार भएका नेताहरू संसद विघटनको भने विरोध गरिरहेका छन्। यो आन्दोलनपछि राजनीतिक दलको नेतृत्वमा युवा पुस्ता हाबी होलान् भन्ने धेरैको चाहनामा अहिलेका गतिविधिले ब्रेक लगाइदिने देखिन्छ।